नि त यही हो।
13 हराएको चाहिँ यही
ए होइन, त्यस्तो चाहिँ नि हराएको छ भने उहाँ स्टोरमा जानुहोस् कि दोकानतिर, त्यो कस्तो हो नि त बस्ने ठाउँ यार।
देखाइदिन्छ क्या। अनि के भयो भने त्यो मान्छे अब यही कुराले पछि आउने होला। मलाई बिहान 4 बजे 5 बजे
यो ठाउँ चाहिँ एकदम दामी रहेछ है, मौसम कति दामी है। वाह
अनि के भयो भन्नु अनि मैले केही भएन भने अनि पछि
हजुर, माथि तपाईँहरूको अफिसमै हो त्यो, के भन्छ
अनि यो पछि
पुग्ने चाहिँ कहाँ?
हजुर, पूर्व दमकतिर हो।
मलाई केही भन्नु पाउनु याद गर्नु। मैले अस्ति मेरो हातमा मोबाइल खोज्नु भएको छ। त्यो आइडी टिकटकको बनाएर गर्नुभयो भने चाहिँ म केही जान्दिनँ नि भरे याद गर्नु। भरे ग्रुपमा भएको चिन्नुहुन्न, दुईजनाको मात्रै भएको। तपाईँले यसरी बनाएर बनाएका तर ग्रुपमा छन् नि त, उसले जति पनि बनाएको सबै ग्रुपमा छन् हौ। अहिलेसम्म त्यस्तो छोरी मान्छे सोसियल मिडियामा त्यही भएर टिकटक बनाउने ग्रुप राम्रो बच्चालाई भिडियो कल गर्ने, केहीबाट मोबाइलमा काम ठाउँबाट अन्जना देखाउने होइन। अनि सबै त्यो भिडियो हाल्नु, त्यो भिडियो खिचेर हाल्नु, देख्नु होला।
मैले के हालेको?
उसले त्यहाँनिर एउटा त एउटा पनि यति पनि हो, त्यहाँ त नेट चल्दैन। अनि एकछिन पछाडि त्यहाँबाट नेट चल्नु, टिकटक बनाउनु, अनि त्यहाँ चाहिँ कसरी नेट नचल्ने त?
चल्ने टिकटक बनाउने।
अनि नेट तान्ने होइन, मैले नै हालिदिएको, त जाने हो मैले नै हालेको, स्न्याप चाहिँ मैले नै तानिदिएको थिएँ होइन। अनि म घरै गएको बेला ऊ एकछिन अगाडि अनि उही मैले हालेको। अनि त्यो अनि बिहान बानी अनि मैले कसले तानेको डाटा भनेर डाटा चलाएको कसले तानेको एकजना भाइ यस्तो केही थाहा छैन, हो अपाङ्ग केटी मान्छेले बोलाउने गर्ने भयो, म आफै गइहाल्छु मान्न अनि आफै बजाउँछु भनेर गर्ने हो, त्यस्तो हुँदैन। नगर्नु। साह्रै अनि मोबाइल पनि काम नलाग्ने मान्छे छ नि त, छोरी मान्छेहरूले मलाई बिगाइदिनुपर्छ त्यस्तो लगाएर हिँड्छु भन्ने मान्छे त मैले हो। आज त केही होइन, गएको किन चाहिँ नगर्नु
होला।
मलाई
तेरो पनि पैसा छैन? अनि हिजो 500 रुपियाँ लगेको के गरिस्?
अनि
खै 500 रुपियाँ दिनु त भनेर लिएर आएको थिइस् त। कसलाई? गोरेलाई दिएको हो?
अनि मैले अनि पनि हामी गाडी चढ्नु गरेको को हुनुहुन्छ भन्दा एकजना भाइ छ भन्नुभयो क्या मलाई।
गोरेले लौ न मलाई लिन यार, लौ न मलाई सामान खानु पैसा भन भनेर लग्यो होइन त?
एकजना मलाई चाहिँ गच्छा गर्नुभयो होइन।
अर्को भाइ छ भने
अनि
को नचिनेको अहिलेसम्म
त्यो
अहिले नयाँ केटो हो भनेर होला भनेर मैले विचार पनि सोचेको सम्झेँ।
हो त, मैले मात्रै तपाईँलाई थाहा थियो त, त्यो मैले जब देखेँ चिनेँ, जब त्यसको कुरा देखेर यो आइडीमा टिकटकमा त्यहाँ यसलाई
भ्लग कति गरेर छ हौ?
मलाई थाहा चिन्छु क्या मजाले। हाम्रो माइनिङ दादाहरूसँग दलालहरू पढ्यो चामोमा सबै थाहा छ नि त। अहिले हामी तल कन्फ्युज भएँ यस्तो भनेर।
आइहाल्छ होला है।
अनि
लाइक कमेन्ट सब्सक्राइब है, घन्टी दबाउनु चाहिँ नबिर्सिनु होला कि।
दोकानहरूमा हिँड्छ
मैले चाहिँ हालेर आउँछ।
हजुर, घन्टी चाहिँ दबा,
अनि चिनिरहेको थिएँ, कसरी
भाइहरूले खाजा खाने ठाउँमा गएर फेरि एउटा भिडियो हाल्नु ल।
चिनिरहेको नि त। अनि मैले ए त्यहाँनिर आकार सकार रहेछ भनेर
हस् हस्, हाल्नु पऱ्यो नि त तपाईँहरूको।
अनि मैले उसलाई पनि सुनाएँ यो कुरो, यस्तो यस्तो
अब यहाँदेखि घर गएको ब्लग वा आयो वा।
अस्ति गछ्यामा काम गर्ने बोलाएको छ भनेर
ओए
थाहा छैन। गछ्यामा सार्वजनिक काम गर्ने भनेर बोलाएको छ भनेर
थाहा छ अस्ति हौ, अस्ति
लाउनु पऱ्यो नि त यसो भ्लगमा बनाएर।
यो यसरी बोलाएर गर्छु अब एक जुलाई अब
के हो के हो नि, लाइक कमेन्ट सब्सक्राइब होइन, घन्टी बजाउनु भन्नु चाहिँ भन्नु पऱ्यो कि है।
हामी जानु
त्यति भनेपछि त तपाईँको फेरि टक्क सब्सक्राइबर है दामी आइदियो भने त पूर्व पश्चिम पनि हुने।
यसले गरेको क्या गर्न चाहिँ, तर यो मान्छे यो मान्छेले आएनै भने नि गर्नु केही गर्ने छैन क्या।
होइन। अब घरमा त्यस्तो बोलाएको कार्यक्रममा जाँदैन, सार्वजनिक कार्यक्रम सबैले गर्ने भयो भने भिडियो होइन।
खाइदिउँ खाइदिउँ खाइदिउँ।
विराटनगर जानुभएको मात्रै जाने मैले
खानु त खाउँ, तर अब झार त्यो फ्याल्ने ठाउँ चाहिँ है, त्यसको पनि इन्तजाम गरिदिउँ है।
बार बार भनिरहेको छु, ऊ एक्लै जानुभएको हो नि त। अनि म घरमै छु भनेको छु।
त्यो त गर्नुपर्छ।
अनि मैले अनि यसो भने उताबाट अनि मलाई फोन गर्नुभयो होइन, आइपुगेपछि उसले गर्नु होइन, मैले गरेँ।
छ्या, पानी खान आँट्या त कस्तो सिनो बनायो यार,
मलाई बिस्तारै आइपुगेँ।
क्या सिनो बनायो।
ए हो, अनि सलह आइपुगेपछि मलाई फोन गर्नुभयो। अनि फोन गरेपछि अनि मैले यसो भने, ज्वाइँ पनि विराटनगरबाट हिँड्नु भएछ, दिल्लीमा काम छ ज्वाइँको, ज्वाइँ सरासरी जानुहुन्छ, अब तपाईँ त्यहाँ आएर कार्यक्रम सक्नु कतिखेर सकिन्छ, अनि त्यस पछाडि मलाई फोन गर्नु भने म आउँछु भने मैले। अनि मलाई झुक्किएर फोन गर्नुभयो भने
नयाँ बन्दै गरेको बाटो हो,
पर्दैन आउनु
अब 6 लाइनको बाटो बन्दैछ।
6 लेनको बाटो। वाह, यो न बाटो।
उसले त्यसो भनेपछि मलाई रिस उठ्यो, गरिनँ। ए अनि मैले यसो भने, मैले फेरि फोन गरेँ, फोन गरेर यात्रा सकिहाल्छ म
वाह,
गच्छाने आउँछु। अनि आउन न त के होला त्यस्तो आउनु
ल
नार्के
राम्रो बन्दै रहेछ बाटो।
तपाईँलाई त चस्मा
जे होस् अहिले असुविधा भए पनि अब है तपाईँको 2-4 वर्षमा त बनिसक्छ होला।
मै आउँछु गच्छाने आउँछु।
कति लाग्छ अरे हौ यो बनाउनु बाटो?
अब एक वर्षमा सक्छ
1 वर्ष सक्छ है। त्यो आर्मीहरूले लिएको कन्ट्र्याक्टमा यही हो बाटो, अर्को है।
होइन, अर्कै हो त्यो।
ल जे होस् यस्तो भएछ बाटोहरू। हजुर
त्यसरी फोन काटेपछि मैले
ए ऊ माथि छ नि त शिवको मूर्ति चाहिँ है। वाह
आएछ त्यसरी आउनु
कुन हो यो आइफोन 13
वाह, ए 13 मात्रै हो, 13।
13 हो?
पूर्व पूर्व पूर्व
यो त खान त हुने खाए
खा ऊ खा खानु तिर खाने एउटा खाने खाने। ओहो, आज आन्द्राकुडी झरेन क्या। लु
आएको त आएको कहाँ यो सल्लाहघारी चौर अगाडि निस्किने हो कि तल आकाशी पुलनिरी कहाँनिर आइपुगेको अहिले? यहाँ खोइ देख्दिनँ म।
अनि मैले पनि गर्दिनँ म आउँदिनँ भने मैले 13 गते मेरो कार्यक्रम थियो नि, अनि त्यो मैले थाहा पाएँ त्यो कार्यक्रम लिन्थेँ क्या, यो जब कुनै कार्यक्रम लिएँ मैले। अनि मैले कतै गरेँ भने कार्यक्रम 15,000 दिन्छु, आउनु मलाई 15,000 चाहिएको भने तपाईँ आउनु। अनि त्यो पनि मैले यसो भने
पछि तिर्सना जिन्दगानी दर्पण
म केटाकेटी
छैन त्यहाँ।
हिँड्नु भएन, महाराजले लिएर जानु।
आज भमिट गर्ने मान्छे छैन। प्लास्टिक पसलमा सिधै केजीको भाउमा किन्ने अहिले गएर केजीको हिसाबले किन्ने क्या।
केजीको हिसाबले है।
म माइत पनि गइनँ हेर्नु।
लिन त्यहाँ लिन।
ओहो हजुर। चौबन्दीमा पटुकी बाँध्ने छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, म त नेपाली कहाँ पाइन्छ, म त नेपालको छोरी, म त जस्तै माया चाहिन्छ, म त नेपालको माया गर्ने जस्तै। ल ल वा बारीमा कस्तो आयो।
हजुर कहिले कसरी? त्यहाँ त्यो डाँडामा गएर हेऱ्यौ? हेर न त त्यता गरेको।
Sunrise, sunrise. नबोले नि माया लाग्ने रहेछ सन्नानी, नबोले नि माया लाग्ने रहेछ सन्नानी, दिलको कसम दिलैमा चाइना कम्पनी, Company China company China company माया लाग्ने रहेछ सन्नानी, माया
आफ्नो जातको
है सरी है।
माया भए डम्फरै चढी जाउँ, बाँचौँ सँगै नभए मरिजाउँ।
गए चढी जाउँ, भए मरि जाउँ,
माया भए डम्फरै चढी जाउँ, बाँचौँ सँगै नभए मरिजाउँ। मेरो माया भन्दामा कस्तो छ, गिटी
मा सस्तो छ गिटी अनि बालुवा जस्तो छ, गिटी अनि बालुवा जस्तो छ। China company
China company, China
company.
बाटो माया लाको होइन छलले, बाटो राम्रो छेउको ढलले,
बसेर भए अनि चामल पखाएर
जुनै राम्रो जुनैको के छाती चिर्ने China company, China company, China company. नबोले नि माया लाग्ने रहेछ सन्नानी, China company, China company, company. नबोले नि माया लाग्ने रहेछ सन्नानी। China company, China company, China company.
Wow. है ल अब चाहिँ है न्युक्लियर बम ब्लास्ट हुन लागेको छ।
कोही छैन त यार, चाँडो आएको कि ढिलो आएको?
हजुर
माथि।
हामी
केटाहरूलाई भएर त आवाज आएको खात्र जाली
कसको
सबिन डाँगी फिता
फेवा बुधबारे जान्छ दाइ,
कुन बुधबारे
यो दामोदर साहु यो गाउँको कला टिभीले प्याखो किन्यु पनि जागो
थोडा नाको होइन। अस्ति हामी 4 बजी हिँडेको क्या, जाम हुन्छ भनेर क्या दाइ, बाइकमा 10 बजी पुगेको थियो।
बिहान 4 बजे हिँड्थ्यो,
2 बजी हिँडिदिनु लागेको अझ। अब रातभरि नसुत्ने भयो, फिल्म हेर्नु। अहिले नि त बाइक लिएर जानु भाइले भन्दै थियो होइन, भयो भाइ तेरो लादिएको भनेर। एक्लै जान त मजा लाग्दैन क्या बाइकमा, छोरा धुँदैन।
कहाँ कम टाढो हुन्छ,
तर कुदाउनु कस्तो कुदा बेल्टारबाट एउटा हाइसमा हालिदिकन हिँडेको नसकेर बोक्ने सानो यत्रो ब्याग 5 केजीको 3 केजीको नसकेको।
टाढो भएर
त्यो दिनभन्दा नि 2 दिन अगाडि नन राइड गयौँ क्या हामी।
रातिमा मर
बज्दैन? किन
के गर्नु होला नि?
छ नि दाइ पछाडि
प्यासेन्जर बोकेर हिँड्यो होला नि।
कति 26 अरे दाइ?
25,000।
25,000।
25,000 यो एम्बुलेन्समा
अँ भएर कत्रो महँगो दिँदो रहेछ यार,
50-25 हजारमा त आइसक्यो नि।
त्यही त
सरकारी एम्बुलेन्स भएको त के काम लाग्यो?
लास्ट महँगो रहेछ।
25,000 भनेको यहाँ।
यो त 12-1 बजे पुगिहाल्छ नि। दसैँको दिन जुन दिन यो बाटो खुल्यो नि दाइ, त्यो दिन नेपाल चोकमा 4 बजे बेलुका आइपुगेको होइन, बिहान 4 बजे हेर्नुहोस् यो कटेको जामले।
रातभरि ती बस्यो।
ए बस होइन, अनि हामी यतिकै 4जना मात्रै आइदिएको क्या, मान्छे क्या लोकल।
भोलि काठमाडौँ फर्सी। यस कतिजना
अर्कै हो, अर्कै हो।
हेलो, त्यहाँ खसीको म उयो पर्स त्यहाँ झऱ्यो जस्तो छ, पर्सै हरायो अरे क्या। एकचोटि बुझेर कल गर त मलाई। अनि एकचोटि जाउँ न त, एकचोटि त्यहाँ गएर बुझेर आउन। म अहिले नेपाल थोक ल पुगिसक्यो अरे, कहाँ पुग्नु हौ, पुग्नु त अहिले।
तारी
कति चाँडो आएको त दाइ?
ताप्लेजुङबाट आएको नि त यो, हिजो बिहान हिँडेको गाडी।
ए
24-25 घन्टा भइसक्यो।
हिजो बिहान 6 बजे हिँडेको गाडी,
अब आजसम्म कति घन्टा भयो? आजको 6 बजे 24 घन्टा होइन, 25, 25.5 घन्टा भयो।
पुग्ने बित्तिकै फर्किन्छ नि। पुग्ने बित्तिकै फर्किन्छ
काठमाडौँ गएर फलक्कै फर्किन्छ।
राति।
3 दिनमा एक रात मात्रै सुत्छ क्या यिनीहरू।
दुईजना ड्राइभर हुन्छ।
3 दिनमा एक रात सुत्छ क्या।
ल जाल हानिरहेछ, देख्नुभयो?